नमस्कार अनि स्वागत छ यहाँहरू सबैजनालाई ओपी ट्याब युट्युब च्यानलमा। आजको बसाइमा म the telegram on the table यानि कि टेबलमाथिको चिठीलाई 4 लेभलमा कसरी लेख्न सकिन्छ त्यसबारेमा यहाँहरूलाई भन्न गइरहेको छु। सुरुमा लिटरल कम्प्रिहेन्सन। कृष्ण आफ्नो गाउँबाट 10 वर्ष पहिले सहर आएको थियो। त्यसपछि ऊ सहरमा टुरिस्ट गाइड बन्यो। ऊ निलो आँखा भएकी केटीसँग बिहे गरेर अमेरिका जान चाहन्थ्यो। ऊ आफ्नो काममा निकै व्यस्त थियो। उसले विभिन्न ठाउँहरूमा पर्यटकहरूलाई घुमाउनु पर्थ्यो। त्यसैले हरेक रात ऊ निकै थकित हुन्थ्यो। आफ्नो बोस मिस पाण्डेलाई खुसी पार्न बेलुकाको खाना खान निम्तो दिने सोच्छ, तर उसको कोठाको खराब अवस्थाका कारण उसले त्यो विचारलाई स्थगित गर्छ। ऊ सहरको जीवनसँग एकदमै खुसी थियो। उसले 10 वर्षसम्म आफ्नो गाउँ र आफ्नी श्रीमतीको वास्ता गरेको थिएन। 10 वर्षको अवधिमा ऊ एकपटक पनि आफ्नो घर गएको थिएन। ऊ अमेरिका जाने र पर्याप्त पैसा कमाउने सपना देख्थ्यो। एक दिन उसको गाउँबाट एउटा टेलिग्राम ऊ कहाँ आउँछ। उसले त्यसलाई खोल्छ र आफ्नै श्रीमतीको मृत्यु भएको कुरा थाहा पाउँछ। उसले आफ्नै श्रीमतीको मृत्युमा कुनै शोक गरेन, तर ऊ अत्यन्तै खुसी भयो। टेलिग्राम पढेपछि उसले त्यो टेबलमा राख्यो, जुन त्यहाँ 3 हप्तासम्म रहिरह्यो। उसले आफ्नै श्रीमतीको मृत्युको घटनालाई अमेरिका गएको सपना देखेर बिर्सिने कोसिस गर्यो। उसले आफ्नै श्रीमतीको मृत्युको घटनालाई अमेरिका गएको सपना देखेर बिर्सिने कोसिस गर्यो। एक दिन ऊ आफ्नो कामबाट ढिलो कोठा फर्किन्छ। सधैँझैँ ऊ एकदम थकित थियो र सुत्न खोज्यो, तर ऊ सुत्न सकेन। अकस्मात उसलाई आफ्नो घर, घर वरिपरिको पहाड, हिमालको सम्झना आयो, जहाँ ऊ वर्षेनी दशैंमा जान चाहन्थ्यो। त्यसपछि उसले आफ्नी मरिसकेकी श्रीमतीलाई सम्झिन्छ, जोसँग ऊ बोल्न पनि चाहँदैनथ्यो। त्यसपछि उसले फेरि टेलिग्राम खोल्यो। अब उसले गल्ती महसुस गर्यो, तर धेरै ढिला भइसकेको थियो, किनभने उसकी श्रीमती पहिले नै बितिसकेकी थिइन्। त्यसपछि ऊ क्रोधित भयो। उसले चिठी च्यात्यो र हावामा फ्याँकिदियो। त्यसपछि ऊ रुन थाल्यो। ऊ आफैलाई थाहा थिएन कि ऊ कति घण्टासम्म रोयो। लिटरल कम्प्रिहेन्सन पछि इन्टरप्रिटेसन। यो कथाले यथार्थवादी रूपमा नेपाली युवाको मानसिकता प्रस्तुत गर्दछ। युवाहरू अमेरिका वा युरोप जाने सपना देख्छन्। यस कथाका प्रमुख पात्र कृष्णले पनि सबै चिज बिर्सिन्छन्। ऊ केवल विदेशी भूमि जाने बारेमै सपना देख्छ। उसको श्रीमतीको मृत्युको समाचार आउँदा पनि उसको हृदय छुन सक्दैन। ऊ ढुङ्गा जस्तै हुन्छ। ऊ यति धेरै स्वार्थी हुन्छ कि उसले आफ्नै श्रीमतीको मृत्युलाई खुसीको सन्देशका रूपमा लिन्छ। कृष्ण अधिकांश नेपाली युवाको प्रतिनिधित्व गर्छ, जसले अमेरिका र युरोपेली देशहरूमा जाने अवसर खोजिरहन्छन्। उनीहरूलाई परम्परा, संस्कृति, श्रीमती, आफ्ना बुवा आमाको केही महत्त्व हुँदैन। इन्टरप्रिटेसन पछि आउँछ क्रिटिकल थिङ्किङ। कथाले नेपाली युवाहरूको मानसिकता प्रस्तुत गर्ने कोसिस गरेको छ। तिनीहरू विदेश जाने नाममा स्वार्थी भएका छन्। यद्यपि कथा पढ्दा पाठकको दिमागमा केही प्रश्नहरू आउँछन्। के यो सम्भव छ कि एक व्यक्तिले आफ्नो परिवारका सदस्य र गाउँलाई बेवास्ता गर्दै सहरमा 10 वर्षसम्म बस्न सक्छ? के सहरले हामीलाई वास्तवमै भ्रष्ट बनाउँछ? यस्ता कुराहरू क्रिटिकल थिङ्किङमा उठ्न सक्छन्। र अन्तिममा आउँछ एसिमिलेसन। कथाले मलाई मेरो साथी रमेशको सम्झना गराउँछ। ऊ एसएलसी दिएपछि काठमाडौँ आएको थियो। उसले आफ्नो पढाइमा त्यति राम्रो गर्न सकेन। त्यसपछि ऊ इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नको लागि ल्याङ्ग्वेज क्लास भर्ना भयो। त्यसपछि ऊ टुरिस्ट गाइडको रूपमा काम गर्न सुरु गर्यो। उसले एउटी अमेरिकन केटीलाई मन पराउँथ्यो। उसले त्यो केटीसँग अमेरिका जाने सपना देख्यो। बारम्बार ऊ मेरो कोठामा आउँथ्यो र मलाई उसको सपनाको बारेमा बताउँथ्यो। ऊ आफ्नो जन्मस्थान र बुवा आमाको बारेमा पनि कुरा गर्न चाहँदैनथ्यो। ऊ धेरै क्रूर र स्वार्थी भइसकेको थियो। उसले मलाई भन्यो कि ऊ एउटी अमेरिकी केटीलाई माया गर्थ्यो। उसकी अमेरिकी प्रेमिकाले उसलाई आफैसँगै अमेरिका लैजान्छे
भन्ने कुरामा ऊ विश्वस्त थियो।
एक दिन ऊ अचानक मेरो कोठामा आयो। साँझ परिसकेको थियो। ऊ गम्भीर मुडमा थियो।
उसले मलाई भन्यो कि उसकी प्रेमिकाले उसलाई धोका दिई। ऊ रमेशलाई नसोधी आफ्नो देश फर्किसकिछे। रमेश धुरुधुरु रुन थाल्यो र अन्त्यमा रमेशले गाउँ फर्किने सोच बनायो।